तपाईँको तपाईँको अलिक अलिक
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो? तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
के हो, के हो, के हो?
हात हाल्नुहोस्,
के हो? ल, ल। ल, हालेर देखाउनुहोस् ल। हालेर देखाउनुहोस्।
He asked me who I am. I'm also asking you who are you?
रक्षक वर्दी र ताली बजा भाइहरू तपाईँले सरी भन्नुहोस्।
ए बर्दीमा लगाएको मान्छेले हात हाल्न मिल्दैन, सुन्नु न। त्यहाँको त्यो आन्दोलनकारीको
तपाईँ चाहिँ को हो त ल यो देशको? भन्नुहोस्।
दिदी सुन्नु न,
म नागरिक हो।
उहाँहरू
हो, म पनि त्यस्तै
हामी पनि त्यस्तै नागरिक हो क्या,
हामी
नागरिक
तपाईँले के भन्नुभएको?
पनि नागरिक हो, हामी पनि नागरिक हो।
बुझ्नुभयो? म पनि त्यस्तै नागरिक हुँ। त्यो तरिका हो बोल्ने,
जनता हो, यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात लाउनु
तरिका
पाउने अधिकार
सरी भन्नुहोस्,
हो यो बोल्ने भनेको, यो
हामीसँग छ।
सरी भन्नुहोस्, हात किन लाउनु?
तरिका हो।
अब के
ल्याइदिनु भनेको भन्नु न,
मैले भेटाउन दिन सक्दिनँ।
गर्नुहुन्छ तपाईँले? उहाँले सक्नु ल पत्रकारजीहरू, उहाँले भेटाउनु के गर्न सक्नुहुन्छ तपाईँले?
के गर्न सक्नुहुन्छ त तपाईँले? के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले?
समन्वय गर्न सक्नुहुन्न?
मसँग तपाईँ झगडा गरेर आउनु भएको
के झगडा होइन, समन्वय गर्न सक्नुहुन्न?
कस्तो तपाईँले कस्तो कुरा गर्नुभयो त?
कसरी?
म सब के हात बाँधेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग तपाईँ सम्बन्धित व्यक्ति हो?
सक्नुहुन्न भन्नुभएको?
यो आन्दोलन
कस्तो सम्बन्धित व्यक्ति हो यो? यो 37 जनाको मात्रै स्वर हो यो,
पीडितहरूको मान्छे हामी
अलिक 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 बिस्तारै बोल्नुहोस् है,
37 जनाको मात्रै स्वर हो यो।
सभ्य, यो सभ्य सभ्य
बिस्तारै बोल्नुहोस् है।
सभ्य तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
के हो तपाईँले?
सक्दिनँ रे, नसक्ने भए त यो वर्दी खोलेर नाइकै गरिदिनुहोस्, बुझ्नुभयो?
अलिक औँला अलिक
सभ्य सभ्य भाषाले हामीले बोल्दा तपाईँ
तरिका हो यो? यो 37 जनाको मात्रै समस्या हो, 37 जनाको मात्रै समस्या हो यो।
37 जनाको परिवार
तपाईँ सम्बन्धित मान्छे हो यसको?
सम्बन्धित पीडितको सम्बन्धित हामी।
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँले?
तपाईँ सम्बन्धित मान्छे हो?
को हुनु पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ नि त त्यहाँनिर, धरना गरिरहेको छ नि त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? के आन्दोलनकारी हो? तपाईँ लाज लाग्दैन ल आन्दोलनकारी भन्नलाई?
तपाईँको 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 अलिक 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 अलिक
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो? तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात हाल्नुहोस्, हात हाल्नुहोस्, ल हात हाल्नुहोस्, भाइ खिचार यहाँ आएर जनताको रक्षक, जनताको
के हो, के हो, के हो, के हो? ल ल ल हालेर देखाउनुहोस् ल, हालेर देखाउनुहोस्।
सुन्नु, ए बर्दीमा लगाएको मान्छेले हात हाल्न मिल्दैन, सुन्नु न।
रक्षक उहाँ वर्दी र ताली बजा भाइहरू उहाँ पीडितहरू
त्यहाँको त्यो आन्दोलनकारीको
सोनाम पनि ठोक्दै तर खुट्टाले ठोक्दै सोनाम
35 जनाले झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्। बच्चाले चामल खान भात खान पाएको छैन रे, स्कुलको फी तिरेको छैन रे। उहाँहरू हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस् हैसियत के छ।
सक्दिनँ रे।
हामीलाई हात हाल्न खोज्नुहुन्छ, हामीलाई पीडितको लागि बोल्यायो। भोलि तपाईँको पनि सन्तान त्यो अवस्थामा आउँदा हामी बोलिदिन्छौँ सर, तपाईँहरू लाचार हो, तपाईँहरूको वर्दीको
तरिका हो यो बोल्ने तरिका तपाईँको लागि?
यस्तो हो क्या सर, सुन्नु न, तपाईँहरूले त्यहाँ धरना छ भन्नुभयो होइन, त्यहाँ धरना उनीहरूलाई बोल्न उनीहरूको समस्या सुनिदिनुहोस् न त नि, त्यहाँ बसेर मात्रै समस्या समाधान हुँदैन नि।
हामी इज्जत गर्छौँ।
हामीले सुन्दैनौँ।
तपाईँहरूले के गर्नुहुन्छ
अनि तपाईँहरूले के भन्नु, तपाईँ सम्बन्धित मान्छे होइन भन्ने होइन नि त नि।
एकछिन
तपाईँहरूले गर्नु चाहिँ के?
सम्बन्धित मान्छे हो, हरेक यो देशको हरेक नागरिक सम्बन्धित मान्छे हो।
सम्बन्धित निकाय होइन।
तपाईँले के भन्नुभएको?
सर, एउटा रिक्वेस्ट गरौँ, एउटा रिक्वेस्ट गरौँ।
सेक्रेटरी को भन्नु तपाईँहरू को भन्ने होइन नि त नि।
यहाँ एकछिन यहाँ सुन्नु है। एउटा कुरो के हो भने नि, उहाँ तपाईँ को भनेर सोध्नुभयो, हामी आम पब्लिक हो, हामी जनता हो।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात लाउनु
तरिका
पाउने अधिकार
सरी भन्नुहोस्,
हो यो बोल्ने भनेको, यो
हामीसँग छ।
सरी भन्नुहोस्, हात
तरिका हो
त्यही त,
किन लाउनु मलाई?
बोल्ने।
सोध्न पाउने अधिकार हामीसँग छ सर, होइन?
होइन,
को अरे ल?
अब
तपाईँले हात लाउने
तपाईँ चाहिँ को हो त ल यो
यहाँ तपाईँको चाहिँ
अधिकार उहाँलाई को?
देशको?
तपाईँले सरी भन्नुहोस्।
तपाईँ चाहिँ को हो त ल यो देशको? भन्नुहोस्।
दिदी सुन्नु न,
म नागरिक हो।
उहाँहरू
हो,
हामी पनि त्यस्तै नागरिक हो क्या, तपाईँले के भन्नुभएको?
हामी पनि नागरिक हो, हामी पनि नागरिक हो।
बुझ्नुभयो? म पनि त्यस्तै नागरिक हुँ।
तपाईँले हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई, अचम्म यसो गर्नुभयो, गर्ने
मैले त ठेलिनँ है हात हालेकै
ल भयो होइन।
अधिकार छैन, बुझ्नुभयो तपाईँले?
जे भए पनि एउटा कुरो के हो भने,
तपाईँलाई समझदारी साथ भित्र मिलाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेको छ होइन, बसिरहेको छ।
हामी यहाँ झगडा गरेर आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको हो। तपाईँ को भन्ने होइन नि त नि, त्यो तरिका होइन क्या सर। हरेक यो देशको हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो हामी। तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यहाँ त्यत्रो वर्ष काम गर्ने मान्छे निकाल्यो, अहिले हामी आएर बोल्न नपाउने।
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो खर्चले हिँडिरहेको छौँ यार, आफ्नो खोजेर
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I'm also asking you who are you? Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन, उहाँले सुरु गर्नुभएको औँला ठड्याउन।
अघि भर्खरै उहाँले औँला ठडाउनु भयो त मैले किन ठडाउनु? मैले छोएको छु र उहाँलाई?
सर तपाईँहरू एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर।
उहाँले राम्रो बोलेको भन्न सक्नुहुन्छ नि, बहिनी हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्न सक्नुहुन्छ नि।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्, भोलि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने? त्यो तपाईँलाई सिकाउनु, त्यो मलाई सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँलाई नराम्रो भन्न खोजे होइन
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, भित्र रिक्वेस्ट
तपाईँहरूसँग
सर, होइन
गरिदिनुहोस् होइन।
झगडा गरेर हुने कि होइन क्या, पीडितले न्याय पाउनु पर्छ
होइन, तपाईँहरूसँग विचार
उहाँले पनि
मेन कुरा।
हामी सम्बन्धित निकाय होइन के म्याडम?
हिजो मलाई त्यही सोध्नु भएको थियो।
हामी सम्बन्धित निकायले त
हामी सम्बन्धित निकाय होइन नि।
होइन हो, यसरी कुरा गर्नुहोस् न त,
समन्वय गर्नुहोस् न।
यसरी कुरा
फोन उठेन,
यसरी कुरा गर्नुहोस् त।
गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो हुन्छ।
म त यो तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो?
फोन उठेन।
त्यो बोल्ने मान्छेले
मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हुँ। उहाँले मलाई हिजो के भन्नुभयो? तपाईँ पत्रकार हो भने मलाई सोध्नुभयो। पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त? एउटा सर्वजना नागरिक पनि हो, तपाईँले राम्रोसँग सोध्नु।
आज तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ।
तपाईँ प्रस्तुति
हजुर,
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औलो ठड्याउनु।
तपाईँको चाहिँ ठिक थियो।
हाम्रो सही हिसाबले तपाईँले के भन्नुभएको छ हेर्नु त, तपाईँको त्यो उसमा हेर्नु न, तपाईँले अपलोड गरेको हेर्नुहोस् न, हाम्रो सही हिसाबले के भन्नुभएको छ तपाईँले?
तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही हिसाबले जे व्यवहार गर्नुभयो त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन, बुझ्नुभयो?
सही हिसाबले। अनि कल सुन्नु न, कल गरेँ भनेपछि कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
तपाईँहरू प्रस्तुति हुने तरिका नि होला नि तपाईँहरू पनि। अनि गरेर नउठाएपछि के गर्ने त
हामी सेक्युरिटी दिने हो क्या म्याडम, यति बुझ्नुहोस्, हामी सेक्युरिटी दिने
होइन,
सेक्युरिटी गार्ड पनि छ क्या हिजो,
हो, हामीले सेक्युरिटी दिने हो। हजुरहरूले त्यहाँ गएर
एउटा कुरो
सेक्युरिटी गार्ड पनि छ
आफ्नै सम्पर्क गर्न
तपाईँहरू
यहाँ, तपाईँहरूले सेक्युरिटी
सक्नुहुन्छ
नागरिक हो,
गार्ड दिनु पर्दैन।
के, यति बुझ्नुहोस् के,
तपाईँहरू पनि प्रस्तुत हुन चाहिँ त्यही अनुसार गर्नु पऱ्यो क्या।
सेक्युरिटी दिनुहुन्छ तपाईँले कि, तर
त्यति बुझ्नुहोस् के हजुरहरू।
आम नागरिकलाई देख्ने बित्तिकै चिथार्न खोज्ने,
एटलिस्ट भित्र फोन नउठाउने समन्वय गरिदिन त सक्नुहुन्छ।
त्यो त हजुरहरूले गर्ने हो नि त, त्यो
त को होस् भन्ने त्यस्तो त होइन नि।
अनि अब हामीले
हजुरहरूले गर्ने हो कि
उहाँको जति
गर्न तालचा फुटाउनु परेन
हामीले होइन कि,
अधिकार छ मेरो त त्यतिको अधिकार छ नि,
त, फोन नउठाए चाहिँ
हामीले गर्ने
उहाँले बुझ्नु
हामीले तालचा
होइन क्या।
परेन।
फुटाउनु परेन त। अब के गर्नु त? समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशकज्यू तालचा लाएर चिया कफी खाएर बस्नु भएको छ भित्र।
जाब पासन्जर मिलाइदिनु तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको राम्रो स्वरले म झगडा गरेर केही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब केही नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने भनेपछि हामीले गर्ने के त?
होइन, तालचा किन फुटाउनु पर्यो?
हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ, अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा। आदेश अरू अरू चिज नचाहिने चिजको लगाएर अरूलाई जाकिरहेछ त, खोइ त्यही पालन गर्ने हो भने त यहाँ पनि गर्नु पर्यो नि त।
मान्छेहरूले धेरै रङ सोच्नु भएको छ कि मलाई एकदमै यो चाहिँ कस्तो भने यो चाहिँ आउँछ झगडा गर्छ बाँच्छ त्यस्तो होइन नि। राम्रोसँग म कुरा गरिरहेको हुन्छु राम्रो। हिजो एयरपोर्टमा जाँदा सबै त्यहाँको कर्मचारीहरू त्यो आइएमएको के अरे त्यो कर्मी,
आशिका तामाङलाई नबुझ्ने मान्छेले भन्ने हो। आजका दिनमा हाम्रा छोराछोरी सबैले एकछिन नेपालीका छोराछोरी विदेश जाँदै गर्दा एउटा आशिका तामाङले देशको लागि केही गर्छु भनेर आफ्ना सबै चिज त्यागेर आफ्ना सन्तान लिएर आउनुभएको मान्छे हो।
मेरो सङ्गत हेरेर एक हप्ता मसँग बस्नु थाहा पाउनुहुन्छ म कस्तो मान्छे हो भनेर। होइन, उहाँले छोडिदिनु त्यस्तो त्याग तपस्याको बारेमा कुरा नगर्नु।
देशकै लागि गर्छु भनेर आउनुभएको। तपाईँहरूले गलत नसोचिदिनुहोस्। वर्दीको पनि हामी इज्जत गर्छौँ, तर वर्दीवाला मान्छेलाई के भन्छौँ भने भित्रको फोन उठेन, तपाईँहरूले समन्वय गरेर हामीले भित्र जाने वातावरण मिलाइदिनुहोस्, त्यति मात्रै हो हाम्रो रिक्वेस्ट।
हामी यहाँ केही न आगो बाल्न आएको न होइन टायर बाल्न आएको न के गर्न आएको।
न केही न केही
हाम्रो आफ्नो पनि कुरा छ, त्यहाँ गु फाल्छ उसमा है, ढल फाल्छ त्यहाँ, त्यो पनि स्टप होस्, त्यो पनि बन्द गर्नुपर्छ कोषले भनेर भन्न आएको हामी।
हो नि।
हाम्रो आफ्नो पनि त कुरा छ। उहाँले हिजोदेखिबाट कल गर्नु भएन अझै। अब कस्तो उहाँले प्रस्तुत हुनुभयो भनेर भन्छ, उहाँले झुटो बोल्नु भयो नि त, उहाँ सही हिसाबले झुटो बोल्नु भयो नि त मलाई हिजो पौडेलजीले।
पशुपतिमा आएर त्यो जुन हामी सबै तपाईँहरू सरहरू सबै हामी सबैका त्यहाँ हाम्रो त्यो लास लगाएर सुताउँदै गर्दाखेरि त्यो ढलको पानी हामीले लगाएर मुखमा चढाउनुपर्छ, हात खुट्टा मुख धुनुपर्छ।
यो हाम्रो मात्रै समस्या हो त भने।
यो चिज यो हाम्रो मात्रै समस्या हो। जल भनेर मान्छेले देश विदेशमा आएर जल बोकेर त्यो ढल लिएर गएका छन्। हामी नि मुख धुन्छौँ, हामी नि नुहाउँछौँ, त्यो ढल यसरी आएको छ कि कुरै नगर्नु। त्यो विषयमा पनि पशुपति विकास कोषले चासो लिनुपर्ने, पशुपति विकास कोषले चासो नलिएकोले हामी आएको
सुन्नुहोस्, तपाईँले कसैलाई पनि नभन्नुहोस् कि त्यसरी त को हो यो देश, यो त प्लिज यो नभन्नुहोस् कि धरती आमा नै रुन्छन् क्या। तपाईँले जुन क्वेसन गर्नुभयो नि अघि, त्यो धरती आमा नै रुन्छन् कि, तपाईँको आफ्नै आमा नै रुन्छन् के, छोरो तैँले किन यस्तो गरिस् तैँले भनेर बुझ्नुभयो, किन भनिस् भनेर। कसलाई अधिकार छ एउटा देशमा आएर काम गरिरहेको मान्छे त को होस्, त के छ तेरो अधिकार भन्नलाई?
होइन।
त्यो 37 जनाको मात्रै समस्या हो भन्नुहोस् त।
त्यही
भोलि तपाईँको त्यही हविगत आउला भन्ने छैन, तपाईँको लागि पनि म लड्न पर्ने हुन्छ भोलि, तपाईँको आवाजको लागि तपाईँलाई पऱ्यो भने बुझ्नुभयो।
आउला होइन, हामीलाई फोन आएर न्याय चाहियो भनेर सशस्त्रका पुलिसको फोन आउँछ, हामीलाई न्याय चाहियो दिनु पर्यो भनेर। हामीलाई त आउँछ त, सरकार भए हामीलाई आउने थिएन होला नि त।
आज नेपाल पुलिसमा हुनुहुन्छ तपाईँ होइन, सबै सेवा सुविधा भर्ती सबै कुरा छ होला, त्यो छुट्टै ठाउँमा छ, तर त्यो मात्रै होइन नि, आफूलाई मात्रै सोच्ने होइन नि त।
होइन, उहाँहरूको पनि बिचरा माथिबाट आदेश आएको जे छ पालना त्यही गर्नुपर्छ।
हो त्यो म बुझ्छु कि
तर सिस्टमले बोल्नुहोस्, एउटा संस्कार राखेर चाहिँ बोल्नुहोस्। ऊ उहाँ यही देशको नागरिक हो, को भनेर क्वेसन नगर्नुहोस्। तपाईँ जस्तो नागरिक हो उहाँ पनि त्यही हो, म पनि त्यही हो।
हिजो पनि उहाँ अर्को हाम्रो हुनुहुन्छ नि, हाम्रो उहाँ जो इन्सपेक्टर जो को हुनुहुन्छ उहाँले त्यही क्वेसन गर्नुभयो हिजो मलाई, तँ को होस् भनेर भन्नुभयो।
उहाँले पनि त्यही क्वेसन गर्नुभएको थियो
तपाईँहरूको मलाई उहाँ हेड छ नि, उहाँको पुलिसहरूको हेड, मलाई उहाँलाई भेट्नु मन छ कि तपाईँहरूले के अनुशासन सिकाउनुहुन्छ पुलिसलाई भनेर उहाँलाई भेट्नु छ कि मलाई त।
होइन।
होइन, अनुशासन हो त, जनताको सेवा सिक्युरिटीको लागि बसेको मान्छे।
उहाँहरूलाई त भन्नुपर्छ एउटा आदेशको पालना गर्नुहुन्छ गर्नुहोस्, तर पनि को नागरिक को भनेर क्वेसन नगरिदिनुहोस्। तपाईँहरूको त अब कति ठाउँमा त लाचारी पर्ने भएर पनि हजुर आदेश मान्नुपर्छ, त्यो पनि बुझेको छौँ हामीले।
तपाईँले त सोच्नुभयो त म चाहिँ, तपाईँ चाहिँ ज्ञानेन्द्र राजा अनि म चाहिँ यो भुइँको धुलो भने जस्तो व्यवहार गर्नुभयो। आखिर मरेर जाने त यही धुलैबाट हो। तपाईँ बाँच्ने 200 वर्ष होइन, म पनि बाँच्ने 2 वर्ष 200 वर्ष होइन।
ए म्याडम सुन्नुहोस् न, अब मैले धेरै बोल्नु त हाम्रो सेक्युरिटीको काम हो, हामी सेक्युरिटी गर्नको लागि आएको हो। यहाँ कुनै हो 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 सेक्युरिटी हो, सुरक्षा हो, जसरी बुझे पनि भयो, सुरक्षाको लागि आएको हो।
सुरक्षाको लागि आएको भन्नु न, सेक्युरिटी नभन्नु, सेक्युरिटी भनेपछि सेक्युरिटी गार्डको कुरा आउँछ फेरि यहाँ।
कुनै दङ्गा फसाद नहोस् भनेर आएको हो। हटाउने भएदेखि त 15 दिन हुन लागिसक्यो आन्दोलनको रूपमा बस्नु भएको।
हटाउन अधिकारै छैन अदालतले दिएको नियमलाई तपाईँहरूले कसरी कुन अधिकारले
त्यही त भन्नु, सुन्नुहोस् न, मेरो कुरा
होइन
गर्नुहुन्छ
सुन्नुहोस् न।
उहाँलाई
हटाउने भएदेखि हामीले जमानै हटाइसक्थ्यौँ नि त, हामीले हटाएका छौँ। जब यहाँ आएर चाहिँ धरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, तालचा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के? अनि उहाँहरूले के 20 दिनसम्म आफ्ना छोराछोरीलाई भोकै राखेर आन्दोलनमा बसिरहने, तपाईँहरू टुल्लु टुल्लु हेरिरहने?
गर्न मिल्छ त? यो कार्यालयले सुन्नु न, यो कार्यालयले माग सम्बोधन गरेन भने योभन्दा विकास कोषभन्दा माथि कुनै निकाय छैन होला त?
होइन, अरू त जान पाउनु पर्यो।
तपाईँहरू जान सक्नुहुन्छ नि, मन्त्रालय होला, सरकार होला, के होला, त्यो हो।
होइन, अनि यहाँ सर एउटा विकास कोष मात्रै छ, विकास कोष मात्रै छ, जसले चाहिँ विकास कोषले अदालतको नियम नमाने कहाँको विकास कोष हो यो? कहाँको सदस्य सचिव हो?
होइन, उहाँलाई त्यो थाहा
त्यो त सबै कुराहरू म
होइन
छैन कि एन्सर।
जान्दिनँ क्या, म मेरो आफ्नो कार्यालयको मात्रै म जान्दछु, अरू कार्यालयको म जान्दिनँ नि त, बुझ्दिनँ नि त।
होइन, तपाईँ यहीँ बसिरहन बिहानदेखि भोक भोकै बसिरहन दिनुहुन्छ त, मर्न दिनुहुन्छ त उहाँहरूलाई?
सबै कुराको जवाफ त मसँग कहाँ हुन्छ त म्याडम?
के गर्छ त अब?
हो, त्यो जवाफ हुँदैन र हामी जवाफ माग्न जान आँटेको, दिनुहोस् न हामीलाई भित्र जान, तालचा खोल्नुहोस् भन्नु।
होइन, हामी त्यो झगडा गर्दैनौँ, मिडियाबाजी पनि कोही लाँदैनौँ, हजुरले गएर भनिदिनुहोस्।
जब कि भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन, म भेट्दिनँ भन्नुहुन्छ भने
ल फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाऊ।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको सचिवको यो कामै छैन, यो खारेज गरिन्छ विकासको सचिव सबै।
आउनु भएको छैन होला अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग कुराकानी गर्नुहोस्, त्यो त
खोइ त
पालेलाई गरिसक्यो, पालेलाई अस्ति
हामीले गर्न सक्दैनौँ नि त।
भनिसके तपाईँलाई।
उहाँ निर्देशकज्यूले पनि उहाँको फ्यान भन्नु त, तपाईँको त म कहाँ कहाँबाट नम्बर लिन खोजिरहेको, फ्यान फ्यान भन्नु त भित्र जाँदा अहिले के को फ्यान?
हो
उहाँ सिसी क्यामेरालाई देख्दा नि फ्यान कि टेबल हो के थाहा छैन, फोन त उठाउनुहुन्न, आउनु त हुन्न, के को फ्यान हुनुभयो उहाँले? होइन, उहाँहरूले गल्ती चाहिँ के गर्नु भएको छ र हामीसँग डराउनुहुन्छ? यदि कालो करतुत गरेको छैन भने हामीसँग भेट्नुहोस् न।
यस्तो गरौँ, फोटो पत्ता लगाउँ, फोटो पत्ता लगाएर अब यहाँ अब हामी त त्यही गर्ने त्यही हो, फोटो पत्ता लगाएर अब के अरे उ गरौँ, जुत्ताको माला लगाइदिउँ त्यो फोटोमा, त्यहाँबाट विरोध त गर्नु पर्यो। अब उहाँले भने जस्तो किन फुटाउनु गेट, होइन, राम्रो पनि होइन।
अब फुटाउन त अब आउँदैन, आएपछि के गर्नु त, विकल्पै छैन त।
होइन, त्यस्तै
यहाँबाट निकास निक्लेन भने यो बडीलाई पनि गभर्न गर्ने निकाय त होला नि त।
काम छैन कि अब गेट फुटाएर।
निकास चाहिँ यहीँबाट दिनु पर्यो नि त, जहाँबाट समस्या छ त्यहाँबाट समाधान गर्नु पर्यो नि त।
योभन्दा यो कार्यालय नै अन्तिम कार्यालय हो त, योभन्दा माथि अरू कार्यालय छैन नि त।
कार्यालय त छ, तर पनि यहीँबाट पाउनुपर्छ उहाँले न्याय। त्यो सदस्य सचिवको
अनि त्यहाँ गएर तपाईँले भन्न सक्नुहुन्छ, मन्त्रालय होला, त्योभन्दा माथि होला,
होइन, सचिव कसले बनायो उसले
सचिवभन्दा ठुलो सानो अदालत हो।
उहाँलाई के थाहा त्यो कुरा त अब थाहा छैन भनेपछि अब छोडिदिनु न।
नेपालको कानुनभन्दा ठुलो पशुपति विकास क्षेत्र भयो नि त सर।
त्यो पाटो हाम्रो पाटै भएन क्या।
यहाँ
त्यो बाटो भएन, मान्छेहरू
बाटो भएन, भएन, तर सचिवको कुनै पनि हैसियत छैन कि उहाँहरू 37 जनाको जिन्दगी बर्बाद पार्ने हैसियत छैन र उसका मान्छे ल्याएर राख्ने हैसियत छैन।
त्यो समन्वय हजुरले गराइदिन पर्ने कुरा हो नि त यो त। मोबाइल अनि तल राख्नु अगाडि मेरो होइन त्यो।
त्यति आउने त
समन्वय चाहिँ गराइदिए हुन्थ्यो भन्ने कुरा हो।
समन्वय
त्यति त भेट्ने हामी न के गर्ने, हामी कसै पनि लाँदैन, उहाँहरू को पनि, उहाँ आफै आउनुभयो, हामीले ल्याए होइन। हेर्नुहोस् है, फेरि तपाईँ यहाँ पब्लिसिटी खोजेर हिरोइन बन्न आएको सोच्नु होला। हामीले उहाँ तपाईँहरूलाई हामीले बोलायो कसैले? आफ्नै सुरले आउनुभयो उहाँहरू, हामीले बोलाएकै होइन उहाँहरूलाई। अनि किन भर्खरै किन आउनुभयो त?
अहिले हामी आउने बित्तिकै तालचा लागेको लु हेर्नु, हामी अरू कामले पनि आएको हुन सक्छौँ।
हामी आउने बित्तिकै
हामीले पीडितको समस्यालाई एकचोटि के रहेछ भनेर बुझौँ न भन्दाखेरि तालचा लाएर बस्ने निर्देशन दिनुभयो अरे उहाँ भित्रबाट।
बिहान तालचा लागेको थिएन हो।
अहिले हामी आउँदा आउँदै लागेको देख्नु भएन, हामी के गर्न आएको र?
बिहानदेखि लागेको हो तालचा, बिहानदेखि नै।
अहिले हामी आउँदा आउँदै तालचा लगाएको देखेको मैले, खुद बिहानको मलाई थाहा छैन। हामी गर्न चाहिँ के आएको र हामी तालचा लाउनु पर्ने त्यस्तो?
के छ आशिकाजी, आज तपाईँलाई पक्राउ गर्दैछ भन्ने सुन्नमा आएछ, जानुहुन्छ?
यहाँ उभिरहेको छु म, अब पक्राउन आयो भने जानु पर्ला, के कारणले मैले पक्रिने त कारण हुनु पऱ्यो नि त।
पीडितको लागि बोल्दै गर्दा उहाँहरूले न्याय पाउनुपर्छ भनेर अदालतले चाहिँ काम गर्न राख्नु भन्दै गर्दा पशुपति विकास कोषलाई उहाँहरू नटेर्ने,
सचिवलाई बोलाउनु न, गेटमा आउनु हुँदैन।
अदालतको कुरा नसुन्ने विकास कोष, अनि हामीलाई पक्रिन कुन मानवताले दिन्छ अरे, कुन नैतिकताले दिन्छ अरे?
प्रहरीले घेराउ गर्दैछ त, हेर्नुहोस् त, त्यत्रो प्रहरी तैनात छ।
गाडी ल्याएर ठुल्ठुलो गाडी ल्याएर राखेको छ।
प्रहरीहरूको उहाँहरूको कामै त्यही घेराउ गर्ने हो, माथिबाट जे निर्देशन हुन्छ उहाँहरूले त्यही पालना गर्ने त हो नि। उहाँहरूले के गर्ने त?
डर छैन भने तपाईँहरूलाई अब पक्रिँदैछ भन्ने सुन्नमा आएछ।
के हामीले के भ्रष्टाचार गरेका छौँ र हामीले यहाँ डराउनलाई हामीले गरेका छौँ?
खै त जानु भने त तपाईँ कुरा लिएर जानु, हाँसेर नबस्नु न, हाँस्ने कुरा होइन। This is not topic to laugh,
हेरिरहनु भएको छ अरे उहाँले भनेको क्यामेराबाट भित्रबाट हेरिरहनु भएको छ अरे, उहाँ आउन चाहनुहुन्न अरे भित्रबाट अहिले आएको कुरा।
this is not topic to laugh. हो, नहाँस्नुहोस् भने के
ल अब तपाईँहरू के गर्नुहुन्छ?
हजुर।
अब के गर्नुहुन्छ? यहाँ गेट खोलेको छैन, ताला लगाएको छ।
गेट खुलेर छैन, गेट ताल्चा मारेर उहाँ भोटे ताल्चा लाएर बोल्नु भएको छ बहिनीले। अब त्यही हो कुरो। अब यो चाहिँ हामीले
जे काम गर भन्छ त्यही काम गर्ने हो।
हजुर
हामीले तपाईँहरूलाई भनेकै होइन।
तपाईँले जानु त एकजना गएर भनिदिनु न क्यामेरा अगाडि बस्नुहुन्छ, तपाईँहरू देख्नुहुन्छ उहाँहरूले देखिहाल्छ।
तपाईँले सिसी क्यामेरा अगाडि बस्नुहुन्छ, उहाँहरूले देख्नुहुन्न भन्नुभएको छ यहाँको कर्मचारीहरूले।
यत्रो यत्रो सिसी क्यामेरा लगाएर त सिसी क्यामेराले टक्क देखिहाल्छ नि।
उहाँहरूले देखेर पनि हामीलाई चाहिँ आएर कुरा गर्न चाहनुहुन्न भने चाहिँ उहाँहरू गलत हुनुहुन्छ, त्यही भएर ताल चलाएर बस्न बाध्य हुनुभयो। कुरा बुझ्नु।
खै त फेरि यहाँ आन्दोलनमा उत्रेका दिदीबहिनीहरू त सब चुपचाप छन्, फेरि तपाईँहरू दुईजना मात्र उफ्रिनु भएको छ।
उहाँहरू बिचरा रोएर हामीलाई फोन,
उचाल्नु भयो भन्ने आरोप छ, तपाईँहरूले उचाल्नु भयो उहाँ पीडितहरूलाई,
हामीले
तपाईँहरू सोध्नु, तपाईँहरूलाई हामीले उचाले हो?
हामीले के उचाल्ने त्यस्तो गरेको बहिनीहरूलाई
तपाईँहरूले रुँदै फोन गरेको हो कि होइन हामीलाई? तपाईँहरू रुँदै यहाँ बसेर फोन गरेको हो कि होइन?
बोक्न सक्दिनँ म त 35 केजी पनि छैन होला।
पीडितलाई उचाल्नु भयो तपाईँहरूले।
पीडितलाई नि सोध्नु न, हामीले कसरी उचाल्छौँ? पीडितलाई के अदालतले उचालेको अरे? अदालतले चाहिँ त्यहाँ सफाइ दिएर चाहिँ उहाँले काम पाउनुपर्छ भनेर अदालतले बोलिरहेछ, हामीले कसरी उचालेछौँ?
विकास सोध्न पर्ने होला।
हामीले यति हो, यो तालचा खोल्नुहोस्, हामी भित्र गएर निर्देशकसँग एकचोटि के रहेछ कुरो हामीले बुझ्छौँ भन्दा उहाँहरू खोल्न मान्नुहुन्न। अदालतको नियम चाहिँ कानुन चाहिँ किन मानिएन भन्ने कुरा हो हाम्रो, अरू केही पनि कुरा होइन।
भनेपछि भित्र अब जान्छु भन्दा चाहिँ हिजो पनि जान दिइएन, आज पनि तपाईँहरू जान पाउनु भएको छैन।
तपाईँहरूले देखिरहनु भएको छ त, हामीलाई जान दिएको छ। उहाँहरू राम्रो सही तरिकाले हिँड्नु भएको थियो भने तालचा ठोकेर बस्न आवश्यक थिएन नि त।
बहिनी भन्दै त तपाईँहरूले भन्दै त एकजनाले
फोन त उठाउनु नै हुन्न। उहाँले 3 दिन 4 दिन पछाडि हामी आउँछौँ है भनेर हामीले उहाँसँग कुरा गरेको थियौँ।
हामी झगडा गर्न आएन क्या बहिनी, उहाँहरूलाई हामीलाई बोलाए पनि होइन, उहाँहरू आफ्नै सुरले आउनु भएको,
उहाँहरूलाई हामीले यहाँ कुनै पनि मिडियालाई हामीले बोलाएको छैन।
हामी आफ्नै सुरले भेट्न आएको हो, बोलाइदिनु
मिडियाको अगाडि के रहेछ एकचोटि उहाँले पनि स्पष्ट कुरा गरिदिनुहोस् न, किन डराएर बस्नु हो कि भन्नु न।
होइन। त्यो बोल्ने भए भए त अघि नै आइसक्थ्यो नि, त्यो हिजै आउँथ्यो नि। अब मिडियाको केही कालो करतुत नै केही भएरै होइन, तलमाथि केही भएर नै चाहिँ उहाँ चाहिँ अनि आफ्नो मान्छेहरू घुसाएर चाहिँ
तपाईँहरू पनि हेर्नु होला, हामीले गलत मान्छेको साथ दिएको थियो भने उहाँ अदालतको आदेश कार्यान्वयन गर भनेर उहाँहरू बस्नु भएको छ र अदालतले दिइरहेको आदेश चाहिँ किन चाहिँ पशुपति विकास कोषले मानेन भन्ने कुरा मात्रै, कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा।
कर्मचारीहरू राख्न खोज्नु भयो होला।
हाम्रो कानुनभन्दा माथि जान अधिकार कसैलाई पनि छैन। त्यो चिजको चाहिँ हामी विरोधै गर्छौँ। हामीलाई पक्रेर लगेर पनि फरक पर्दैन।
अब त्यहाँ देख्नुहुन्छ भ्यानहरू।
किन भित्र छिर्न दिइएन खासमा आशिकाजी,
हजुर डराएको त्यस्तो त्यो छाती फुलाएर आउनु पर्यो नि, सक्नु पर्यो नि, स्वतन्त्र भएर काम गर्न सक्छ त यिनीहरूले कर्मचारीले।
कारण के हो?
हामी बिचरा दुईजना उहाँहरूको आवाज उठाउन आउँदा उहाँहरू त्यहाँ फोटो खिच्नु न, उहाँहरू सबै हाम्रो लागि आउनुभएको हो। उहाँलाई माथिबाट आएको आदेश हो कि त्यो।
भनेपछि किन डराउनु पर्ने चाहिँ आशिका तामाङमा के छ क्या त्यस्तो? किन डराउने ल भन्नुहोस् त?
हो।
आशिका तामाङले जहिले पनि सहीको साथ दिन्छ, गलत चिज गर्नु हुँदैन भनेर हिँडेको मान्छे हो। त्यही भएर गलत मान्छेहरू डराउँछन्, सही मान्छेहरू डराउँदैनन्। हामी यो गलत चिजको विरोध गर्न कुनै पनि 10वटा गाडी यहाँ ल्याएर तेर्साए पनि हामी डराउँदैनौँ।
डराउनुहुन्न, पछि हट्नुहुन्न?
हामी पछि हट्दैनौँ। कहिलेसम्म यो बेतिथि विसङ्गति विरुद्धमा चाहिँ हामीले कहिलेदेखि आवाज उठाइरहेको छौँ, अझै कति उठाउने हो?